हैन? 2018 मा कुन चाहिँ भर्सन आयो? न्यू भर्सन हैन? उसले मार्केटिङ गर्नेले नि भन्छ न्यू भर्सन, नयाँ अपडेट दिइरा हुन्छ, मोबाइलमा पनि अपडेट दिइरा हुन्छ। तर हाम्रो सोसाइटीले बिर्स्यो, तपाईहरु न्यू भर्सन हो, नेचरले दिएको नयाँ भर्सन हो तपाईहरु। अब हामी आउट भर्सन हो। अब नयाँ भर्सनले यो पुरानो भर्सनसँग कम्पेयर गर्ने होइन, निखिल उप्रेती नथिङ, त्योभन्दा धेरै अगाडि निक्लिन बाँकी छ क्या। नयाँ भर्सनले पुरानो भर्सनसँग कम्पेयर गरिराख्ने हो। हाम्रो सोसाइटीको पनि केही चिज गल्ती छ। हाम्रो सोसाइटीमा छ कि बुढापाकाको कुरा सुन्नुपर्छ। मैले सुन्नै पर्दैन भने होइन, सुन्ने हो, तर यो पनि होइन। मैले गर्न नसकेको नेचरको एउटा गजबको चिज छ। नेचरले कहिले पनि युजलेस र फाल्तु चिज बनाउँदैन र जन्माउँदैन पनि। आज मेरो पछाडि मेरो बच्चाहरू जन्मिनुको मतलब मलाई ओल्ड भर्सन बनेर न्यू भर्सन सुरु गरे हो भने ओल्ड भर्सनले जहिले पनि न्यू भर्सनको सोध्ने हो कि नयाँ भर्सन के लिएर आएको छौ तिमीहरूले, म रेडी छु सुन्नको लागि। हामीले सोसाइटीले चेन्ज गर्नु छ। तपाईँहरू नयाँ भर्सन हो, नयाँ भर्सनले पनि नयाँ भर्सनको दायित्व छ ओल्ड भर्सनलाई चाहिँ यो यो कारणले ओल्ड हो, न्यू भर्सन हामी यो कारणले हो, यो पनि त प्रुफ दिन सक्नुपर्छ होइन र? त्यसैले निखिल उप्रेतीसँग कम्पेयर होइन, त्योभन्दा धेरै अगाडि निक्लिनु छ, धेरै अगाडि। मैले त भर्खरै राष्ट्रियता प्याट्रियोटिजमको कुरालाई मात्रै उठाउन सुरु गर्दैछु। सहीमा हिरो बन्ने कोसिस त अब गर्दैछु। त्यो कपाल कोरेर क्रिम लगाएर मेकअपवाला होइन, आफ्नो देशको पहिचानको लागि हामी भित्र जगाउने एउटा कोसिस हिरोइजम त यहाँबाट सुरु हुन्छ। अरू कसैको केही क्वेसन छ? ए, अरू कसैको छ केही क्वेसन? ल, अब सही मुद्दामा आउँ हामी है। म खास आज मैले डायलग पनि भन्नु पर्यो, अब फेरि मन बढ्दै जान्छ, मन त्यस्तै हो, बढ्दै जाला नि त। फेरि अहिले डायलग भन्यो, फेरि गाउनु भन्ला, फेरि नाच्नु भन्ला, फेरि सास्तालाई अघि माथि हेरेर देखिन। ओके, म आफैले लेखेको आफैले डिरेक्सन गरेको मुभी हो भैरव, त्यो प्याट्रियोटिक मुभी थियो। त्यसैको प्रोमोको डायलगमा भन्न चाहन्छु, भैरव देशको लागि न मर्न डराउँछ न त मार्न। इन्सपेक्टर अफ पुलिस डिपार्टमेन्टको headache, fully violent, criminal minded, 100% mental. यो लास्टवाला चाहिँ मलाई म्याच हुन्छ है। अब म किन यसरी सबैलाई भेटेर हिँड्दैछु, म यो कुरा भन्न चाहन्छु। हामीहरूको देशमा यतिखेर राष्ट्रियता भन्ने चिज हामीले अलमोस्ट स्लिपिङ मोडमा राखिदिइसक्यौँ। उयो मोबाइल चला जस्तै हरेक सोच र विचारलाई आजकल इजी भएको छ स्लिपिङ मोडमा हालिदिनको लागि। हाम्रो प्याट्रियोटिजम पनि स्लिपिङ मोडमा छ अहिले, यसलाई एक्टिभ गर्न जरुरी छ। नयाँ जेनेरेसनमा त के हाम्रा जो देश चलाउने भन्नेहरूमा पनि राष्ट्रियता एकदमै कम भएको देखिसक्छ। हामीले हाम्रो देश चाहिँ बचाउनै पर्छ, चाहे जे जस्तो भए पनि। अहिले आएर देशमा पार्टी ठुलो भयो, नेपाल सानो भयो, तर हामीलाई चाहिने त के हो? पार्टीसँग हामीलाई मतलब छैन, हामीलाई हाम्रो नेपाल चाहिन्छ। भोलि हामी युएसए जाउँ, अस्ट्रेलिया जाउँ, जहाँसुकै जाउँ, हामीले प्राउडका साथ भन्न सक्नुपर्छ हामी नेपाली हो। यो चिज फेड हुँदैछ, पातलो हुँदैछ। यो पातलो हुनु भनेको हाम्रो अधिकार खोसिँदै जानु हो। बिस्तारै बिस्तारै हाम्रो देशमा हरेक हाम्रो आइडेन्टिटीको चिजहरूलाई खोसिँदैछ। बुद्ध हाम्रो देशमा जन्मेको हुन्, यो मुद्दालाई धमिल्याउनु पर्ने कुनै जरुरी छैन, तर धमिल्याउनुको कारण छ। किनभने त्यस्तो राम्रो गहना, त्यस्तो राम्रो फुल नेपाल जस्तो देशमा जन्मिन्छ, त्यो त हाम्रो हो भनेर लुट्न खोज्ने धेरै छ। बुद्ध सिर्फ भगवान भनेर सोचिन्छ त्यति मात्रै थिएन। अहिले पढेको युथको यो युवाहरूले स्टडी गर्न जरुरी छ। उनी स्पिरिचुअल गुरु मात्रै होइन, ऊ साइन्टिस्ट पनि हो, ऊ स्पिरिचुअल साइन्टिस्ट हो। ऊ एउटा व्यक्ति हो, सानो पोइन्टमा सबैलाई भन्छु, उसले भन्छन् कि तिम्रो अगाडि जे चमत्कार हुन्छ त्यो चमत्कारको पछाडि खोज्दै जाऊ न, रहस्य त्यहाँ खुल्छ। हामी खोज्दै नखोजिकन प्रभु भगवानको कृपा भनेर फुल स्टप लगाइदिन्छौँ। हामी खोजमा छोड्ने नै होइन कसैलाई, गडलाई पनि छोड्ने होइन, बुझ्ने हो, पछाडि लाग्ने हो।
त्यसको जब सच्चाइ थाहा हुन्छ त्यतिखेर अलग्गै चिज हुन्छ। यति ठुलो कुरा कुनै धर्मगुरुहरूले खुलेर भन्न सकेका थिएनन्, त्यो टाइममा बुद्धले भनेका हुन्। बुद्ध त्यो फुल हुन् जसको बासना आजसम्म पनि छ र विश्वभरि त्यति नै फैलिरहेछ। त्यो लोभको कारणले गर्दा अरूले चाहिँ आइडेन्टिटी खोज्न खोजेको कि हाम्रो हो भनेर। बुद्ध हाम्रै भूमिका हुन्, हाम्रो हो भनेर हामीले सधैँ भन्न पाउनुपर्छ। कुरा बुद्धको इस्युमा मात्रै रहेन, हाम्रो आइडेन्टिटी खोज्नेको कुरा आयो। भोलि गएर के थाहा हाम्रो आइडेन्टिटी यतिसम्म खोसिँदै जान्छ कि हामीले आफ्नो नेसनालिटी देखाउँदाखेरि पनि विदेशीको नजरबाट हेर्न थाल्छ। यही गति हो भने हुन्छ। त्यसैले म युथसँग कुरा गर्न चाहन्छु, हामी पढौँ, दुनियाँ चित्रो छ, हरेक चिज च्यालेन्ज हो। यो जीवन सिर्फ च्यालेन्ज हो, लड्नको लागि हो र मजा त्यसमा छ लडेर जित्नुमा। तर प्याट्रियोटिजमलाई चाहिँ हामीले छोड्नु भएन है। चाहे नेता होस्, चाहे जोसुकै होस्, जेसुकै होस्, नेपालको सन्दर्भमा कुनै पनि कुरा उठ्छ भने हामी एक हौँ। हामी त फाल्तुको पार्टीको लागि एक भएर हिँडिरहेछौँ, हामी सिर्फ कुर्सीको लागि गइरहेछन्। देशलाई पातलो बनाउनुमा उनीहरूकै ठुलो हात छ। तर हामी एउटा अलग्गै किसिमले नेपालीहरूमा त्यो सोच राखौँ कि नेपाल भनेपछि हामी एक हुन सकौँ। अब यहाँ हुन सक्ने अवस्था छैन। कोही हाम्रै देशमा आउँछ, यो त भारतको एउटा स्टेट हो भनिदिन्छ। हामीले जानेको त के, सडकमा गएर टायर बालिहाल्छ, नेपाली हो नि त, हैन? तर कसैले पनि आएर यो स्टेट हो भन्नुमा तिनीहरूको गल्ती छैन, स्टेट जस्तै देखाइदिइसके। एयरपोर्टमा गयो टेलिभिजन हेऱ्यो, आफ्नो च्यानल एनटिभी त देखिँदै देखिँदैन, झ्यार्र हुन्छ। क्रिस्टल क्लियर एचडी च्यानल सबै विदेशी छन्। टेलिभिजनभित्र नेपाली केही एचडी च्यानल आए, एड हेर्ने हो भने सबै विदेशीले खेलेका छन्, नेपाली डायलग बोलिन्छ, नेपालीलाई त डब गर्नमा मात्र राखिन्छ। होर्डिङ बोर्डहरू जति पनि सिर्फ नेपाल मात्र यस्तो कन्ट्री हो, इन्डियाकै साउथ इन्डियामा गयो भने बलिउडको कलाकारको होर्डिङ देख्न पाइँदैन, बोर्डहरू देख्न पाइँदैन, तर नेपालमा नेपाली कलाकारको देख्न पाइँदैन। अनि त विदेशीहरूलाई यो स्टेट हो भन्दाखेरि के आश्चर्य लाग्यो, अनि हामी दौडेर गएर टायर बालिहाल्ने, अनि बिमारी त हामी नै हो। अब यो मूर्खाइमा नलाग्नु, हामी देशभक्ति हामी जगाउँ अरूलाई पनि। त्यही सन्दर्भमा यो फागुन 19 गते टुडिखेलमा हामीहरूले 75,000 नेपालीलाई त्यहाँ जमघट गराउँदैछौँ। हामीले रेकर्ड ब्रेक गर्नुपर्ने छ। छिमेकी देशले मेरो ख्यालले 47,000 करिब एकै ठाउँमा जम्मा भएर उनीहरूको कविको वाचन गरेर इन्डियाले गिनिज बुकमा नाम राख्यो। हामीहरूले मिनिमम पनि 48,000 हुनुपर्छ, तर हामी 75,000 को क्वान्टिटीमा जान चाहन्छौँ ताकि त्यो रेकर्ड ब्रेक गर्नलाई अझ केही टाइम लागोस्। शनिबारको दिन हो, त्यसै पनि हामी फाल्तुमा फिल्म हेर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ, तर एक दिन हामी देशको लागि त्यहाँ गइदियौँ र नेपाललाई हामीले गिनिज बुकमा नाम राख्यौँ भने हामी सबैले एउटा एउटा सर्टिफिकेट पाउँछौँ, भन्न सक्छौँ, फ्रेममा राख्न सक्छौँ कि यो देशलाई गिनिज बुकमा राख्नलाई मेरो पनि पार्टिसिपेट थियो, यो हो मेरो सर्टिफिकेट, त्यसको पनि भ्यालु हो। त्यसैले गर्दाखेरि एक दिन हामी जाउँ टुडिखेलमा 19 गते 11 बजेदेखि 1 बजे भित्रमा हामीले इन्ट्री देखाउँ र हामी राष्ट्रियताको एउटा झलक देखाउँ। यदि हामीले सकेनौँ भने हामी धेरै टाइमसम्म हामी के हुन्छ, आफ्नै देशमा पनि एउटा जमघट हुन सकेन त खोइ यो चिजको मेजोरिटी पुग्न सकेन, त्यो हाम्रो लागि फेरि अप्ठ्यारो कुरा हुन सक्छ। हामी त्यो जमघट देखाउँ र अर्को कुरा आफ्नो प्रोडक्ट र आफ्नो चिजमा आफ्नो आत्मीयता देखाउँ। होला निखिल उप्रेती हेर्दा कतैबाट हिरो नलाग्ला, होला आफ्नो भाइ सिँगाने होला, अनि फोहोरी होला, हो त आफ्नै भाइ। आफ्नो आमा काली थोती नराम्री फोहोरी नै भए पनि आमा नै हो, माया लाग्छ। सुकिली छिमेकीको देखेर केही पनि हुँदैन। त्यसैले आफ्नो चिज र आफ्नो पनमा पनि हामीले ध्यान दियौँ। अहिले भर्खर सुरु हुँदैछ, म कलाकार भएको कारणले लास्टमा मैले यो जोड्न खोजेको कुरा हो। हाम्रो नेपालबाट हरेक वर्ष मिनिमम 30 करोडको आँकडामा यहाँबाट सिर्फ हिन्दी चलचित्रले विदेशमा पैसा लिएर जान्छ। तर 30 करोड रुपियाँ नेपालमा भित्र्याउनको लागि कति लाख नेपालीहरू खाडी जस्तो अप्ठ्यारो देशमा काम गर्यो भने त्यति रेमिटेन्स आउँछ। तर हामी ढुक्कसँग नेपालमा बसेर विदेशी चलचित्र हेरेर आफ्नो पैसा बाहिर पठाइदिन्छौँ, जबकि रेमिटेन्स नै हाम्रो आज मुख्य आय स्रोत भएको समय हो यो देशको। हामीले सानो सानो चिजमा पनि सोचौँ। धेरै देशले कट्टरता देखाएछन्। मैले भने होइन विदेशी चलचित्रलाई रोक लाउनुपर्छ, त्यो कट्टरवादीको कुरा हो, रोक लाउने नै होइन, हामीले एभोइड गरिदिने। त्यसै पनि एक महिना पछाडि टेलिभिजनमा हेर्न पाइन्छ। राष्ट्रको लागि इन्टरटेनमेन्टको वेबाट पनि हामीले हाम्रो देशको पैसा बाहिर नपठाउन सक्छ। यो भोलि तपाईँ हाम्रै लागि काम आउँछ र तपाईँहरू नयाँ जेनेरेसनलाई हामीले दिने भनेको एउटै मात्र हेल्दी कन्ट्री, देशभक्तिको कन्ट्री हामीले बनाउने हो। त्यो हाम्रो नयाँ जेनेरेसनको लागि धेरै सुविधाको चिज हो। धेरै जति पनि आन्दोलन बरु हामी नै गरेर सकाइदिउँ न, अब हाम्रो नयाँ जेनेरेसनलाई त्यो चिजमा लड्नु नपरोस्, हाम्रो चाहना त्यो हो। र यो सोच विचारलाई तपाईँहरूले आफूले पनि अरूलाई कुरा गर्दा ठिक छ, पार्टी यो हो त्यो हो त्यो हो, नेपालको बारेमा कुरा गर्दाखेरि हामीले एकजुट हुन सिक्यौँ र एउटै आवाज हुन सिक्यौँ। हामी नेपाली हो। That's all. Thank you. Thank you very much.